जय मसीह यहाँहरू सबैजनामा म दिल मुस्कान देवानको तर्फबाट र विशेष गरी तपाईँहरूलाई आजको वचनमा जुन एउटा विश्वासको बारेमा अथवा तपाईँ र मेरो जीवनमा परमेश्वरले कसरी जाँच गर्दै हुनुहुन्छ अनि हाम्रो जीवनमा धेरैचोटि हामीले जुन हुन्छ नि परीक्षाहरू आउँदछ, सङ्कष्ट आउँदछ, दुःख आउँदछ होइन, अनि कसरी हामी सामना गर्न सक्छौँ अथवा हामीले परमेश्वरमा हामीले त्यो एउटा परमेश्वरको विश्वासमा अडिग रहेर जिउन सक्छौँ या सक्दैनौँ। र साँच्चै नै आज बाइबलमा यस्तो चिज हामी पाउँदछौँ कि तपाईँ र मेरो विश्वासको जाँच अथवा होइन तपाईँको मेरो अनि विश्वास चाहिँ कसरी हामीले जाँच्न सक्छौँ अथवा है बुझ्न सक्छौँ भन्ने कुरा आजको वचनले तपाईँ र मलाई छर्लङ्गै पार्दछ। विशेष स्वागत गर्न चाहन्छु आजको यस वचन सेवामा। अनि तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यस हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूले फेरि पनि आउने नयाँ नयाँ भिडियोलाई तपाईँहरूमाझ हामी पुर्याउनेछौँ। हुन्छ, आज अब्राहामको विश्वासको जाँच अथवा अब्राहामको जाँच परमेश्वरले गर्नुभएको कुराहरू हामीले तपाईँहरूमाझ जुन वचनलाई मैले लिएर आएको छु। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको जाँच नआउला भन्न सकिँदैन, हाम्रो जीवनमा पनि परीक्षा नआउला भन्न सकिँदैन। त्यो भएर परमेश्वरको वचनमा हामी अडिग रहनेछौँ, एउटा विश्वास एउटा प्रेममा रहिकन है। अनि हामी यहाँनिर पढ्नेछौँ जसरी परमेश्वरले अब्राहामलाई जुन कुरा गर्नु लाउनु भएको थियो त्यो गर्नमा चाहिँ उहाँ तयारी हुनुभएको थियो। उहाँले आफ्नै एकमात्र एउटा छोरालाई पनि उहाँले बलि चढाउनको लागि तयार भएको छ। परमेश्वरले जुन आज्ञा दिनुभयो त्यो आज्ञा उहाँले एक शब्द पनि उहाँले नाइनस्ती नगरिकन है, उहाँले गनगन नगरिकन परमेश्वरको वचनलाई सुनिकन ध्यानसित उहाँ चाहिँ काम लाग्न सुरु, काम उहाँलाई चिन्ता छैन, मेरो एउटै छोरा हो, एउटै सन्तान हो भन्ने उहाँलाई चिन्ता छैन। परमेश्वरले जुन कुरा आदमसँग गर्नु, सरी, अब्राहामसँग गर्नुभयो त्यही कुरा चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, काम गर्न सुरु गर्नुभयो। तपाईँ र म पनि आज परमेश्वरले जुन हामीलाई काम, जुन हामीलाई परमेश्वरले आज्ञाकारिता भइकन उहाँको काम गर्नमा चाहिँ आज हामी पनि कहिले पनि पछि हट्न हुँदैन। र हामी जस्तो सुकै दुःखमा सुखमा है, हामीमा कहिलेकाहीँ हामीमा सङ्कष्ट आउँदछ, परीक्षा आउँदछ, परमेश्वरले तपाईँ र मलाई जाँच पक्कै पनि दिनुभएकै छ। र हामी कतिचोटि परमेश्वरको त्यो जाँचलाई अनि त्यो परीक्षालाई हामी बुझ्न सक्दैनौँ, तर हामी आजको वचनद्वारा हामी बुझ्नेछौँ। यहाँनिर हामी उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ भने उत्पत्ति 22 अध्यायको शीर्षकमा है तपाईँहरूले हेर्न सक्नुहुन्छ अब्राहामको विश्वासको ठुलो जाँच भनेर हामी पाउँदछौँ। तपाईँको वचनमा, तपाईँको बाइबलको माथि हाइलाइटमा हेर्नुहोला, मेरो बाइबलमा त्यही लेखेको छ। म पढ्नेछु, यहाँ यसरी लेखिएको छ, केही समयपछि परमेश्वरले अब्राहामको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्‍नुभयो, ए अब्राहाम। तिनले भने, म यहीँ छु। है, परमेश्वरले अब्राहामलाई बोलाउनु भयो है, अब्राहामले ठुलो जाँच गर्दै हुनुहुन्छ। अनि यहाँनिर दुई पदमा हेऱ्यो भने हामीले, सरी दुई पद होइन, यहाँ व्यवस्थाको पुस्तक 8 अध्यायको 2 पदमा यसरी हामी पाउँदछौँ प्रिय मण्डली, परमेश्वरले संसारलाई, सरी, परमेश्वरले मोशालाई इजरायलीहरूलाई तिमीहरूलाई दिन तुल्याउन र जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जाँच्नलाई यी 40 वर्षभरिको उजाड स्थानमा यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। हालेलुया। परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु कि आज मोशाद्वारा पनि आज इजरायली जातिहरूमा त्यहाँनिर एउटा एक्जाम्पल अथवा त्यहाँ एउटा जाँच भइरहेको थियो जान्नलाई, आज त्यहाँको मानिसहरूलाई चाहिँ जाँच्नलाई है। अनि साँच्चै नै 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभुले तिमीहरूलाई परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर भनेर मोसाले भनिरहेको कुराहरू पाउँछ। मोसा साँच्चै नै एउटा असल व्यक्ति होइन, परमेश्वरले चुन्नु भएको व्यक्ति, एउटा लिडर भएर यति धेरै गनगन भयो होला है, एकजना दुईजना होइन, हजार दुई हजार होइन, त्यहाँनिर लाखौँ 6 लाखको सङ्ख्यामा थियो। र हामीले हेऱ्यौँ भने यहाँनिर हिब्रू 11 अध्यायको 17 पदमा हामी पाउँदछौँ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। हेर्नुहोस् त, विश्वासद्वारा आफ्नो परीक्षा हुँदाखेरि के तपाईँ र मेरो जीवनमा पनि परीक्षा नआउला भन्न सकिँदैन, अवश्य आउँछ। र तपाईँ र म चाहिँ त्यसमा हामीले कसरी सामना गर्ने, परमेश्वरले जसरी अब्राहमलाई जुन कुरा भन्नुभएको थियो है, अब्राहमले चाहिँ विश्वासद्वारा आफ्नो हरेक त्यो परीक्षा हुँदा पनि आफ्नो एकमात्र छोरा इसहाकलाई चाहिँ बलि चढाउन तयारी भए भनेर हामी मात्रै पाएको छौँ अहिलेसम्म चाहिँ। र त्यसै गरी हामीले उत्पत्ति 2:22 पदमा हामीले 22:2 पदमा हेऱ्यौँ भने, सरी, उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर भनेर हामी पढ्न सक्छौँ। हेर्नुहोस् त, एउटा ठाउँ अथवा एउटा तैँले माया गरेको तेरो एउटै छोरोलाई इसहाकलाई लिएर मोरियाको देशमा गई मैले भनेको ठाउँमा अथवा त्यो देखाएको डाँडामा त्यसलाई होम बलि गर भनेर परमेश्वरले आज्ञा गर्नुभएको छ है। परमेश्वरले यहाँनिर मजाले अब्राहमको विश्वासलाई जाँच्दै हुनुहुन्छ, अब्राहमलाई चाहिँ चेक गर्दै हुनुहुन्छ, यसले चाहिँ कतिको विश्वास गर्दछ, यसले चाहिँ मैले भनेको कतिको मान्दो रहेछ भन्ने कुरा चाहिँ परमेश्वरले प्रोभ गर्नको लागि चाहिँ यहाँनिर अब्राहमको जीवनमा ठुलो विश्वासको जाँच हुँदैछ। केवल तपाईँ अनि मेरो जीवनमा पनि यो जसरी अब्राहमको जीवनमा आएको छ, परीक्षा आएको छ, विश्वास साथ होइन, परमेश्वरले जुन जाँच गर्नुभएको छ, तर अब्राहमले चाहिँ आज त्यो जुन परमेश्वरबाट आएको हरेक कुरालाई चाहिँ विश्वास गरेर, एक्सेप्ट गरेर है, एकदमै सरासर परमेश्वरको जुन आज्ञाकारिता भइकन चाहिँ त्यो काममा अगाडि बढिरहेको हामी देखेका छौँ। तपाईँ अनि म चाहिँ आज परमेश्वरको लागि के गर्न सक्छौँ प्रिय मण्डली? तपाईँ र मैले आफैले आफैलाई जाँच्नु पर्ने दिनहरू आइसकेको छ। अनि यहाँनिर हामी यूहन्ना 3:16 पाउँदछौँ। यहाँनिर यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन, हालेलुया, प्रेज the lord. हामी यहाँबाट बुझ्न सक्छौँ प्रष्ट रूपमा कि परमेश्वर पिताले पनि आज पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर एउटै हुनुहुन्छ। उहाँ चाहिँ पिता हामी येशू ख्रीष्टको धारण लिएर आउनुभयो मानिसको रूपमा, अनि पवित्र आत्माको धारण लिएर आउनुभयो। उही परमेश्वर जो पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, जो परमेश्वरले जुन धारण गरेर आउनुभयो यस संसारलाई प्रेम गर्नको निम्ति, एकमात्र उहाँले दिनुभएको पुत्र, ताकि उहाँमाथि विश्वास गर्ने तपाईँ अनि म आज उहाँमाथि विश्वास गरेका छौँ। यो येशू ख्रीष्टमाथि हामी विश्वास गर्ने जातिहरू हौँ। येशू ख्रीष्ट पनि आज पिताको एकमात्र पुत्र थिए। उहाँले पनि संसारमा एउटा थुमाको रूपमा पठाउनु भएको थियो है। उहाँ चाहिँ एउटा थुमाको रूपमा यो संसारमा आउनुभयो, केवल तपाईँ अनि मेरो जीवन परिवर्तन गर्नको निम्ति। उहाँ कुनै पनि एउटा धर्म होइन, उहाँ एउटा बाटो हुनुहुन्थ्यो, जीवन हुनुहुन्थ्यो उहाँ चाहिँ हाम्रो है। उहाँ चाहिँ स्वर्गसम्म जाने बाटो हुनुहुन्थ्यो येशू ख्रीष्ट चाहिँ। आमेन, हालेलुया। अनि किनभने अब्राहमको पनि एउटै मात्र छोरा है, अनि परमेश्वर पिताले पनि येशू ख्रीष्ट उहाँको पुत्र एउटै मात्र, तर उहाँले चाहिँ आज हाम्रो निम्ति बलि गर्नुभयो, थुमाको रूपमा पठाउनु भयो संसारमा है। त्यसपछि हामी उत्पत्ति दुईको, सरी दुई भन्दो रहेछ मैले, 22 अध्यायको 3 पदमा हामीले पढ्यो भने अब्राहम बिहानै उठेर गद्दामा काठी कसेर आफ्ना कमाराहरूमध्ये दुईजना र छोरो इसहाकलाई साथमा लिएर होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। हेर्नुहोस् त, परमेश्वरले भन्नुभएको ठाउँमा अब्राहमले आफ्नो भारीहरू कसेर गद्दामा सबै भारी बाँधिकन लोड गरेर चाहिँ होइन, आफ्नो दुई नोकरहरूलाई पनि र त्यस साथै आफ्नो छोरालाई लिएर हिँड्न तयार, परमेश्वरले जुन ठाउँलाई देखाउनु भएको छ। त्यसै गरी 4 पदमा हेऱ्यो भने तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। हेर्नुहोस् त, टाढा टाढा थियो, अझै त्यहाँनिर हिँडेर जानुपर्ने होइन, अझै त्यहाँ सामानहरू गद्दामाथि चढाएर लगेका कुराहरू पाउँदछौँ। त्यसै गरी हामी 5 पदलाई पढ्यो भने तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गद्दासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउने छौँ। कि उसलाई थाहा छैन कि छोरा इसहाकलाई म आज होमबलि बलि हुँदैछु अथवा मेरो आज अन्तिम दिन भनेर है। अनि यहाँनिर हामी फेरि पढ्छौँ 6 पदमा, अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिएर यसरी ती दुवैजना सँगसँगै गए। 6 पद 7 पदमा अब इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, इसहाकले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ भनेर छोराले प्रश्न गरेका छन्। कति दुःख लाग्दो कहानी छ, तर यो एकदमै सत्य कुरा हो होइन। एकदमै परमेश्वर जिउँदो हुनुहुन्छ र जुन कुराहरू परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई साँच्चै नै हाम्रो लागि एउटा थुमाको रूपमा आउनुभयो भने आज इसहाकलाई अब्राहमलाई चाहिँ जाँच्नुको लागि मात्रै यो कामहरू चाल्दै हुनुहुन्थ्यो परमेश्वरले। कतिको विश्वास मैले भनेको मान्दो रहेछ भन्ने कुराहरू है। त्यही भएको कारणले आज हामी अब्राहमसँग हामी पनि सिक्नुपर्छ अब्राहमको विश्वास। बाइबललाई हेऱ्यो भने आज अब्राहम चाहिँ विश्वासको पिता भनेर हामीले चिन्दछौँ है। अनि यहाँनिर 8 पदमा हेऱ्यो भने अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। 9 पदमा परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो इसहाक छोरालाई बाँधेर वेदीमा दाउरामाथि राखे। हेर्नुहोस् त, अब एकदमै परमेश्वरको आवाजलाई अब्राहमले त्यहाँनिर गरिरहेको छ, एकदमै फलो गरिरहेको छ। तब 10 नम्बरमा 10 पदमा हामी पढ्छौँ, तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुको एउटा दूतले स्वर्गबाट तिनलाई हप्पारेर भने, ए अब्राहाम, अब्राहाम। तिनले भने, म यही छु। अनि हामीले 12 पदमा पढ्यौँ भने उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाए त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस् भनेर यहाँनिर कडा शब्दमा जवाफमा है परमेश्वरले, मैले तँलाई माने, त चाहिँ मसँग डराउँदो रहेछस्, त चाहिँ मसँग साँच्चै नै एकमात्र पुत्र पनि मबाट तैँले रोकिनस् अथवा रोकेर राखिनस् है। मैले माने तेरो विश्वासलाई, मैले माने तेरो है आज्ञा पालन प्रति म अति नै धन्य छु भनिकन प्रभुले है थुप्रै कुराहरू सायदै भन्नुभयो होला है। अनि साँच्चै नै आज अब्राहम त्यतिकै विश्वासको पिता भएको छैन। अनि त्यसै गरी यहाँनिर 13 पदमा अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनको छोराको सट्टामा यसैलाई अथवा त्यसैलाई होमबलि गरे। हेर्नुहोस् त, परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ कि अघि नै परमेश्वरले जुटाउनुहुन्छ भनिकन अब्राहमले भनेका थिए आफ्नो छोरालाई। र आजको दिनमा हामी हेऱ्यौँ भने पनि हामी धेरैचोटि कतिचोटि हामी आत्तिन्छौँ, हामी दुःख सङ्कष्टमा पर्दाखेरि परमेश्वरले सही टाइममा सही समयमा उहाँले जुटाउनुहुन्छ। र आज त्यही परमेश्वरले जुटाउनु भएर नै आज हामी यस ठाउँमा छौँ। परमेश्वरले जुटाउनु भयो र तपाईँ अनि हामी भेट गर्न पायौँ। आज यो वचन सुन्न पाएका छौँ अथवा वचनलाई हामीले पढ्न पाएका छौँ अथवा यो वचनलाई हामीले प्रचार गर्न पाएका छौँ कि परमेश्वरले तपाईँ र मलाई यो अवसर दिनुभएको छ। हालेलुया। साँच्चै नै अनि परमेश्वरले है अब्राहममाथि यति ठुलो विश्वास अनि अब्राहमको पनि यति गहिरो विश्वास। 14 पदमा, यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। जब त्यहाँनिर परमेश्वरले जुटाउनु भयो नि त है, त्यहाँ खाँचो थियो होमबलिको लागि, तर त्यहाँनिर एउटा भेडा चाहिँ सिङ अल्झेर झाडीमा अड्केको रहेछ, तर त्यही नै होमबलि गरे है। अनि परमप्रभुको डाँडामा जुटाइनेछ भनी अर्जपयन भनिन्छ भनेर है नाम पनि राखेका छन् अब्राहमले। त्यसै गरी हामी उत्पत्ति 15मा पनि पढ्यौँ भने 22:15, परमप्रभुका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई कराएर भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरा अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु भनेर है यति ठुलो यति धेरै आशिष दिनुभएको छ। त्यो आशिष तपाईँ र म पनि आज भागीदार हुनुपर्छ प्रिय मण्डली। हालेलुया। अनि धेरै कुराहरू छ, तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा र समुद्रका किनाराका बलुवा सरह म तँलाई तुल्याउने छु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरा वचन पालन गरिस्। Amen, hallelujah, praise the Lord. यहाँनिर 22 अध्यायको 18 पदमा है तेरै सन्तानद्वारा यस पृथ्वीमा जातिहरूले आशीर्वाद हुनेछन्, किनकि तैँले मेरो वचन पालन गरे। आज साँच्चै नै हाम्रो पिता पुर्खा अब्राहमले नै परमेश्वरको वचन पालन नगरेको भए आज हामीले पनि है यो अवस्थामा हामी हुने थिएनौँ होला। सायद हामी इमेजिन गरौँ अथवा हामी स्मरण गरौँ है, हिजोको हाम्रो पिता पुर्खाले जुन एउटा परमेश्वरको आज्ञालाई मानिकन, विश्वास गरिकन, प्रेममा रहिकन आज साँच्चै नै यो अवस्थासम्म हामीलाई ल्याउनुको श्रेय चाहिँ साँच्चै नै हिजोको हाम्रो पिता पुर्खामा जान्छ। जुन अब्राहमको जीवनमा हेरेर आज तपाईँ र मैले पनि त्यो विश्वासलाई हामी आफैलाई पनि, जुन तपाईँ चाहिँ अब्राहमको ठाउँमा बसिकन तपाईँले पनि परमेश्वरको जुन आज्ञा आउँछ, जसरी अब्राहमले चाहिँ कुनै अप्सन कुनै पनि कमेन्ट नगरी सरासर जुन परमेश्वरले दिनुभएको काम गर्नुभयो नि, तपाईँ र म पनि अब सिक्नुपर्छ। परमेश्वरले जुन काममा पठाउनुहुन्छ, जुन काममा हामीलाई प्रयोग गर्नुहुन्छ, परमेश्वरको काम गर्नमा हामी हरेक समय तयारी रहनुपर्छ, खडा हुनुपर्छ। हालेलुया। परमेश्वरको विश्वासमा चल्नुपर्छ, परमेश्वरको प्रेममा चल्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई आज त्यत्तिकै यो संसारमा अनि तपाईँ र मलाई त्यत्तिकै यो जीवन दिनुभएको छैन। परमेश्वरको काम गर्नको निम्ति, परमेश्वरको सेवा गर्नको निम्ति तपाईँ अनि म चाहिँ आज परमेश्वरको सेवा गर्नको निम्ति हरेक समय हामी तत्पर रहनुपर्छ। Amen, amen, hallelujah, praise the Lord. आजको वचनलाई म यहाँ राख्न चाहन्छु र तपाईँहरूले पनि उत्पत्ति 22 अध्यायको 1 देखि तपाईँले पुरा पढ्नुभयो भने तपाईँले अझै बुझ्नुहुन्छ भन्ने म आशा विश्वास गर्दछु प्रभुमा। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह, सालोम।